आज हामी चाहिँ यो लोहाकोटको लोहा खनेको सुरुङमा अध्ययनका लागि आइपुग्यौँ। यो भित्र जाँदै गर्दा अब सकेसम्म चाहिँ जाउँ, के के रहेछ भन्ने हेर्दै जाउँ होइन। अब काहीँ केही निक्ल्यो, बाघ भालु दुम्सी अजिङ्गर केही निस्क्यो भने देखा जाएगा। यहाँ स्थानीयवासी हुनुहुन्छ द्रोण त्रिताल,
ठिक छ, हामी जान सक्छौँ, हामी गएको पनि हो, जानकारी
उहाँसँग चाहिँ नि अलिकति अगाडि बढियो, सुरुङ मार्गबाट अगाडि बढियो। गएपछि अब यहाँ अँध्यारो छ, यो अँध्यारोमा अब के गरौँ भने पहिला नम्बर जाउँ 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 जाउँ। कसले बालेको छ लाइट? जनकले हो। ए द्रोण, ल ल ल ल, बढियो बढियो अगाडि बढियो बढियो बढियो, जाने हो जाने हो, गएको गएकै गर्ने हो। आज चाहिँ काहीँ न
चमेरो उड्यो नि है, देख्नुभयो?
चमेरो उडेको भन्ने बुझ्यो। अब यहाँबाट चाहिँ बढाउनु बढ्यो बढ्यो, जे जेसुकै होस् बढाउनु बढ्यो। हेट के हो के हो
यहाँ चेक त रहेछ नि, उनीहरूले के भयो भनेर।
जाउँ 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 न, सबैजना अगाडि बढाउनु। ए खाए सबैलाई खान्छ त के फरक पर्छ त? नडराएर अजिङ्गर सजिङ्गर जे जे भने
भयो अब त यस्तै
जान सकिन्छ।
होइन, जाउँ न, अलिकति त छ कि छैन गुफा भन्ने नि हुन्छ, अलिकति बढाउनु हो सबैजना।
किन नहुनु, गुफा त उ तलै ऊ माथि
मैले बाँधेको छैन र जाउँ न सँगै सँगै।
चमेरो चमेरो छ हौ, चमेरो चमेरो
चमेरा निक्लेर गइहाल्छ नि, होचो भइदिउँ न, माथिबाट जान्छ। कहाँ देखेको
तलतिर फेरि अर्को छ ढोका यहीँभित्रबाट।
जाउँ न यहाँबाट उँधो कस्तो फलामा खिया लागेको छ होइन, ए के अरे ढुङ्गामा खिया लागेको छ होइन माथि।
अहिले यो खडङ्ग झऱ्यो भने हामी सकियौँ जिन्दगीमा, हामीलाई भेट्न पनि भेट्दैन।
कुद्यो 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 गर्दै हामी डरायौँ डरायौँ।
ठिक छ हुँदो रहेछ है।
ए
यहाँबाट बाहिर आउनु
बाहिर आउँदाको संसार यस्तो छ, जित्यो संसार एक किसिमको। ल यो चाहिँ लोहाकोटको लोहाको सुरुङबाट हामी निस्किँदैछौँ। यति बेला हामी देख्दैछौँ यतापट्टि यस्तो छ। यहाँ हामीले एउटा मजाको ख्याल आएको ढुङ्गा चाहिँ कम्तीमा देखाउँ भन्ने हो खासमा, त्यो चाहिँ देखाइहाल्नुलाई खोजेको हो। यी हेर्नुहोस् है, ढुङ्गामा खिया लाग्यो भनेपछि चाहिँ खतमै भयो त यो त। ए खिया एकदम, यो ढुङ्गा हो तर खिया लागेको ढुङ्गा, लोहाकोटको ढुङ्गामा खिया। ल
यो ढुङ्गाको धुलो
चुम्बकै तान्नु पर्यो।
यहाँ हेर्नु है,
अलि माथिबाट देखाउने, फर्र आएको
यहाँ हेर्नु, उता तलबाट चाहिँ त्यसो गर्नुपर्छ अनि मात्रै आउँछ। ए यहाँ हेर्नु होला, यो सबै आउँछ। ए
सबै तानिसक्नु, सबै तनाइसक्नु, सबै ए आइसक्यो।
सबै सकिसक्यो त, अनि कहाँ छ त, अनि हातमै छैन।
खै यतापट्टि देखाउनु त मलाई पनि।
अब यहाँ हेर्नु, यो अहिले फुटाएको होइन, अहिले फुटाएको यो सबै छोड्दैन क्या, अब यसले छोड्नै मान्दैन, यो यस्तो हुन्छ। कहाँ छोड्छ त यो, अर्कै फुटाउनु पर्छ। ल हेर्नु, अझै फुटाउनु त
सानो है, एउटा लिएर पो जानु पर्यो। विचित्र विचित्र भन्दा पनि अब यो यहाँ प्रकृतिमा 100% फलाम रहेछ भन्ने कुरा चाहिँ प्रष्टै थाहा भयो।
फेरि तपाईँको हातमा थाप्नु चाहिँ यो चाहिँ के फुट्दैन त, त्यो म्याग्नेट चाहिँ फुटाइसके साथीहरू लान्छन्, को को पत्रकारहरू को को आउँछन्, फुटाउन यस्तै हो यो।
ए यो त नि सानो मान्दो रहेछ नि,
अनि कहाँ मान्छ त, यहाँ हेर्नु न, यहाँ फ्याँकेको थियो, यो फ्याँकेको होइन अघि।
सबै तनाएर नि झुसु देखाउने।
ए सबै सबै आउँछ यो, ए जति पनि आउने हो क्या।
राम्रै
ल
है।
यो माटो अरू चाहिँ आउँदैन, यो फलाम म्याग्नेट जति सबै आउने। ल हेर्नु हौ, त्यो चाहिँ कस्तो दामी छ,
उहाँ फेरि क्यारम बोर्डको नम्बर 1 मान्छे हो,
विशेषको हो। म दिएको नि हो,
दिएको नि हो।
फुटबल पनि खेल्छु, अहिले पनि खेल्छु, भलिबल पनि खेल्छु, तर हुँदैन अब 60 वर्ष कटिसक्यो। सर्ट हान्न खोजेको थियो अस्ति नै कि उहिलेको सम्झेर त्यो त खोत्रुक्कै बस्यो। 60 वर्ष पुग्यो, 61 वर्ष भयो।
के गर्नु, यहाँ केही छैन। चोर फटाका गुन्डाका देशमा के हुन्छ? गर्दैन।
यसरी प्रायः सबै ढुङ्गा टाँसेर पुरै फलाम छ।
अर्को नयाँ निकाल्नु त दाजु, नयाँ।
होइन,
यहाँ मान्छेले पत्याएनन् क्या हामी तपाईँ हामीलाई। तपाईँ कहाँ जाने यहाँबाट?
ढुङ्गामा पनि
सबै हुन्छ। मकै यहाँ त यो त किराले पो नहुँदा यहाँ जति मकै केही कसै काम हुँदैन।
अनि कि यो फलाम ऊ गर्ने तत्त्व चाहिँ के हुन्थ्यो? फलाम खार्ने, यो ढुङ्गाबाट फलाम खारेर निकाल्ने तत्त्व।
यो खार्ने चाहिँ अब पहिलाको हामीलाई नि, हामीले सुनेअनुसार चाहिँ तपाईँको यही तान्छ, यो माथिबाट तान्छ, कस्तो नपत्याउनु, कसलाई चाहिँ नपत्याउनु हो यो।
ठ्याक्कै तान होइन त दाइ, फलामै रहेछ।
हजुरको नाम भनिदिनु।
मेरो जङ्ग खत्री, जङ्गबहादुर खत्री। छोड्न मान्दैन यार।
लोहाकोटमा रहेको फलाम खानीको यो कहाली लाग्दो सुरुङ नजिकै रहेको यो सेल्फी डाँडा स्थानीयले थुकी डाँडा भनेर पनि चिन्दछन्। यो ठाउँको दृश्य पनि निहाल्नुहोस्।
तुमलिङ टारैको भ्यू हेर्न आएको हामी तुमलिङ टारैको, ए दोस्ती यारैको भ्यू हेर्न आएको हामी तुमलिङ टारैको।
फेरि।